आजको विशेषबाट मात्रिका तिमिल्सिनाको नमस्कार। आज हामीले टीकापुर नगरपालिकाका प्रवक्ता तथा वार्ड नम्बर 8 का वडाध्यक्ष दिर्घ ठकुल्लालाई अतिथिका रूपमा बोलाएका छौँ। हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले टीकापुर नगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ। कानुन निर्माणको क्रममा अब तपाईँहरूले कतिवटा कानुन निर्माण गरिसक्नुभयो र कति बाँकी छ, के छ स्थिति?
यो कानुन बनाउने प्रक्रियामा अब हामीसँग विधान समिति छ र त्यसमा पनि अब हामीसँग एकजना कानुनी सल्लाहकार हामीले नगरपालिकाले नियुक्त गरिसकेपछि यो गएको नगरसभामा हामीले 12वटा नीतिहरू पास गरेका छौँ, अब केही कानुनहरू पास गरेका छौँ। अब त्यसलाई अन्य अब यो आउँदो नगरसभामा हामीले थप केही अब पास गरेर लैजाने भन्ने सल्लाहमा छौँ।
सम्भवतः तपाईँकै समिति अन्तर्गतको कुरा हो जस्तो लाग्छ मलाई। शिक्षा विधेयक त अहिलेसम्म आउन सकेका छैन नि, त्यो ऐनको रूपमा नआउँदाखेरि कैयौँ कुरा प्रभावित भइसकेका छन्। आसपासका सबै गाउँपालिकाहरू नगरपालिकाहरूले त्यो पारित गरिसके। तपाईँहरू कहाँ अल्झिनु भएको छ यो विषयमा?
आउन सकेका छैन भन्ने कुरा भन्दा पनि आएको छैन। हामीले अब त्यो त सत्य कुरा छ। टीकापुर नगरपालिकाको अब सामाजिक विकास समितिको संयोजक पनि म भइसकेको भएको हैसियतले हामीले अब ल्याउनै नचाहेको कुरा होइन। अब कतिपय स्थानीय तहहरूले हतार हतार गरेर अब यो शिक्षा कार्यविधिहरू ल्याउँदा विवादमा मुछिएको कुरा यथार्थ छ, तपाईँ हामी सबैले सुनेका छौँ। हाम्रो मुख्य आशय के हो भने शिक्षा सम्बन्धी काम कारबाहीहरू नरोकिउन् र हामी विवादमा पनि नपरौँ भन्ने चिन्ताका साथ हामी अगाडि बढिराखेका छौँ। अब खास गरी यो माथि सङ्घीय सरकार प्रदेश सरकारले कानुन नबनाइदिँदा हामी अलि अन्यलमा परेका छौँ। वास्तवमै यो अहिले अब म तपाईँलाई के कुरा गरौँ भने यो कानुनी प्रक्रियाका कुराहरू असाध्यै अन्यलमा छन्। विवादमा आउने कुरा, अब कसले के गर्ने भन्ने कुरा हिजो संघीयता घोषणा गर्दा देशलाई नयाँ संरचनामा लिँदा चाहिँ थुप्रै अधिकारहरू स्थानीय तहका 22वटा अधिकारहरू पनि छन्। अब यो अहिले कार्यान्वयन गर्ने सवालमा ती अधिकारहरूलाई फेरि संकुचित बनाउने, कता कता अन्यलमा फसाउने, विवादमा ल्याउने जस्तो देखिराखेको स्थिति हुनाले भन्न खोजेको मैले संघले प्रदेशका अधिकारहरूलाई आफूतिर तान्न खोज्ने, स्थानीय तहको अधिकारलाई प्रदेशले आफूतिर तान्न खोज्ने, अब यस्तो अलि अन्यलता र विवाद रहेको स्थिति छ। र अब टीकापुर नगरपालिकाको हिसाबले कुरा गर्दा हामी पनि विवादमा नआउने र हाम्रा काम कारबाहीलाई पनि निरन्तर अगाडि बढाउने किसिमले अगाडि बढिराखेका छौँ। खास गरी यो शिक्षा कार्यविधि सम्बन्धी हामीले छलफलै नगरेको होइन, हामीले छलफल गरिसकेका छौँ। एक चरणमा सामाजिक विकास समितिको बैठक बसेर हामीले 2-3 दिन लगाएर एउटा हामीले डकुमेन्ट बनाएका छौँ। त्यो डकुमेन्ट अब हामीले बाहिर अब यहाँको सरकारवाला पक्ष भनौँ, विद्यालय व्यवस्थापन समिति, तपाईँको विद्यालय प्रशासन, यहाँका समाजसेवी, बुद्धिजीवी, अब तपाईँ पत्रकार बन्धुहरू सबैका बीचमा लिएर अब त्यसलाई अब एउटा मस्यौदाको रूपमा डकुमेन्टेसन गर्ने कि भनेर पनि हामीले सोचेको। अझै अब कता कता सङ्घीय शिक्षा ऐन पनि आइराखेको छ भन्दा भन्दा हामी अल्झेका छौँ। अहिले पनि फेरि पनि मैले भर्खरै सुनिराखेको छु, मस्यौदा तयार भइसकेको छ, पास हुन मात्र बाँकी छ। अब एक यो महिनाभित्र निकाल्छौँ भनेर हाम्रो शिक्षा मन्त्री पनि बोलिराख्नु भएको स्थिति छ।
जस्तै दीर्घजी, तपाईँले यो कुरा गरिरहँदा तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने तपाईँहरूले बनाउने विधेयक भनेको कुनै वेद लेख्न त थाल्नु भएको होइन नि। तपाईँ भोलि तपाईँको जानेर बाजिन्छ के सङ्घीय शिक्षा ऐन आयो भने तपाईँहरूसँग कार्यपालिका छ, तपाईँसँग विधायकीय अधिकार छ, तपाईँले संशोधन गर्न सक्नुहुन्छ नि, किन ढिलाइ गर्ने यो विषयमा?
अनि संशोधन गर्ने कुरा भन्दा पनि यो हामी अन्यलमा किन रह्यौँ भने हामीले डकुमेन्टेसन गरेकै छैन भनेका छैनौँ, डकुमेन्टेसन हामीले गरेका छौँ। र केही यसमा क्रिटिकल कुराहरू के छन् भने विवादमा आउन सक्ने विभिन्न समितिहरूको कुरा छ। जस्तै तपाईँको शिक्षा समिति बनाउने कुरा, अनि यो विद्यालय व्यवस्थापन समिति गठन गर्ने कुरा, शिक्षक अभिभावक सङ्घ गठन गर्ने कुरा, त्यसै गरी परीक्षा समिति गठन गर्ने कुरा, कर्मचारी छनौट समिति गठन गर्ने कुरा, यी 5वटा कुराहरूले हामी अलि अन्यलमा छौँ। जस्तै आज हामी एउटा कार्यविधि बनाएर त्यसलाई हामी पास गरिदिउँला, भोलि एक महिनामै सङ्घीय ऐन आइदियो भने उहाँहरूलाई त हामीले तपाईँको भोलि हामीले जुन आधारमा हिजोको परिस्थिति अनुसार बनाएका हुन्छौँ त्यो अब जुन अहिलेको साबिक सङ्घीय शिक्षा ऐन अनुसार बनाउँछौँ र भोलि अब तपाईँको गभर्मेन्टले सङ्घीय सरकारले अब नयाँ शिक्षा ऐन ल्याइदिँदा साथ उहाँहरूलाई हामीले एक महिनाको लागि तपाईँहरू अवकाश हुनुभयो अथवा तपाईँहरूले बिदाई दिनुपर्ने हो भन्ने स्थिति आयो भने त्यसले नराम्रो होला। सङ्घीय ऐन जारी भयो भने त्यसको आधारमा टेकेर हामी विवादमा नरहने किसिमले त्यसलाई अगाडि बढाउँला भन्दा भन्दा हामी अन्यलमा छौँ। तर अब यो नगरसभामा हामी यो पुस मसान्तभित्र हामीले पनि गर्नुपर्ने हुन्छ। नगरसभा हामीले पनि अब एउटा डकुमेन्ट चाहिँ पास गर्नुपर्छ भन्ने कन्सेप्टमा हामी पनि पुगिसकेका छौँ। अब पछिको कुरा विवादमा आएपछि त्यसलाई तपाईँले भने जस्तै अब संशोधन गरेर लाने कुराको विकल्प छैन।
जस्तै अन्य कुराहरू, सहकारी दर्ताको कुराहरू तपाईँहरूले अहिलेसम्म सुरु गर्न सक्नु भएको छैन। सहकारी ऐन त पारित भएर पनि किन हुन सकेका छैन यो विषय?
होइन, अब हामीले सहकारी ऐन यो गएको नगरसभाबाट पास गरेका छौँ। अब यसको काम कारबाहीहरूको जिम्मा अब हामीसँग सहकारी शाखा पनि छ, अब उहाँहरूलाई दिएका छौँ। अब यसको प्राविधिक समस्या के हो, अब त्यो मित्रहरूले पनि हामी कहाँ भन्नु पर्यो के के समस्या छ, यो समस्याको कारणले हामीले गर्न सकेका छैनौँ भनेर।
होइन, मैले सहकारी शाखासँग बुझ्दाखेरि तपाईँकै जस्तो तपाईँले अघि शिक्षाको विषयमा कुरा गर्नुभयो, त्यस्तै सहकारी सम्बन्धी ऐन पनि सङ्घीय सरकारले ल्याउँछ, त्यसपछि सुरु गर्ने भन्ने खालको कुरा छ। भनेको मतलब तपाईँ 5 वर्षका निम्ति जनताबाट निर्वाचित हो तपाईँहरू, अनि 5 वर्षमा तपाईँहरूको 2 वर्ष पुग्न थाल्यो, 1.5 वर्ष करिब करिब तपाईँहरूले आफ्नो कार्यकाल सक्नुभयो। अनि सङ्घीय ऐन के आउँछ भन्दै सिस्टम बसाउनमै 5 वर्ष जाने हो भने जनताले, जुन जनताले तपाईँहरूलाई भोट दिएर निर्वाचित गरेका छन्, त्यो जनताले के अपेक्षा गर्ने तपाईँहरूबाट?
होइन, अब जनताको दैनिक जीवनसँग जोडिने कुरा, विकास निर्माणको कुरा, अब काम कारबाहीका कुराहरू सिस्टमबाट बिल्कुलै थप्पै भएको स्थिति त छैन। तर अब वास्तविकता पनि त्यो हो नि, हाम्रो अभिभावक भनेको त प्रदेश सरकार, संघीय सरकार हो। संघीय सरकार र प्रदेश सरकारले अगाडि नबढाएका काम कारबाहीलाई हामीले क्रस गरेर जान सक्ने स्थिति पनि छैन। अब स्थानीय सरकारलाई अधिकार दिएको भन्ने कुरा अब त्यो त अब लिखित रूपमा मैले भनिसकेँ अघि नै 22वटा अधिकारभित्र धेरै कुराहरू आएका छन्। तर अब त्यसलाई कार्यान्वयन गर्ने सवालमा भोलि संघीय सरकारले गरेको कार्यविधि नियम ऐनसँग हामी बाजिने गरेर आयौँ भने त त्यो कुरा पनि राम्रो कुरो हुँदैन भन्ने हिसाबले हामीले अलि अन्यलमै छौँ। यो मलाई पनि के लाग्छ भने अब यो 3-4 वर्ष त हाम्रो संक्रमणकालीन जस्तो, हिजो राजनीतिक संक्रमण भयो, अहिले चाहिँ यो संघीय व्यवस्थालाई व्यवस्थापन गर्ने संक्रमण हुन्छ कि जस्तो लागिरहेछ।
भने मतलब तपाईँहरू संक्रमण कालमा तपाईँलाई एउटा जोखिम हुन्छ। जस्तै मैले तपाईँलाई भने अघि पनि, जनताले 5 वर्षका निम्ति त एक खालको प्रतिबद्धता जाहेर गर्नुभयो तर निर्वाचित भएर आउनु भएको छ, तपाईँहरू त राजनीतिक कर्मी हो, फेरि पनि जनताको बीचमा जानु छ, अनि 5 वर्ष संक्रमणमै बित्यो भन्ने मात्रै जवाबले जनताले पत्याउँछन्
होइन, हामीले जनताको सेवा गर्ने हो, हामी जनप्रतिनिधि भइसकेपछि जनताको हितको लागि काम गर्ने प्रयास गर्ने हो। अब यी विभिन्न कठिनाइहरूको विषयमा त हामीले पनि बुझाइरहेछौँ, जनताहरूसँग पनि भनिरहेछौँ। अब दैनिक जीवनमा हुने काम कारबाहीमा हामीले कसरी सहजीकरण हुन सक्छ, जनताको काम हामीले गर्ने कुराहरू निरन्तरतामा छ। र यी ऐन कानुनका कुरा त अलि संवेदनशील कुरा हुन्। ऐन कानुन भन्दा बाहिर गएर त कुनै संसार पनि चल्दैन, कुनै देश पनि चल्दैन, कुनै समाज पनि चल्दैन। त्यसैले ऐन कानुनका कुराहरू अलि पेचिला विषय भए हुनाले यो विषयमा हामी बोलिरहेछौँ, लागिरहेछौँ, हामी बोलिरहेछौँ, लागिरहेछौँ, सम्झाइरहेछौँ।
भनेपछि तपाईँहरू लागिरहनु भएको छ। तपाईँ त प्रवक्ता पनि हो टीकापुर नगरपालिकाको। नगरपालिका कार्यपालिकाका बैठकहरू सम्भवतः मलाई लाग्छ कति बस्छन् बस्दैनन् थाहा छैन, तर नगरसभाले वा कार्यपालिकाले महिनाको 2 पटक बस्ने गरी व्यवस्थापन गर्नुभएको छ, 17 गते र 2 गते। अनि नगरपालिका कार्यपालिकाले गरेका निर्णयहरू के के हुन् त्यो जानकारी त जनताले पाउनु पर्यो नि, सूचनाको हक छ जनताको। तपाईँहरू किन सार्वजनिक गर्नुहुन्न ती निर्णयहरू?
यस्तो छ, अब यो कार्यपालिकाले गर्ने निर्णयहरूमा हामी दुईचोटि बस्छौँ, महिनाको दुईचोटि, 2 गते र 17 गते भनेर हामीले निर्णय गरेका छौँ। तर विभिन्न केही केही कारणहरू जस्तै कर्मचारीको अस्तिको आन्दोलनले डिस्टर्ब भयो, कतिपय कार्यव्यस्तताका कारणले हामी बैठक पनि कतिपय हाम्रा बैठकहरू नबसेको स्थिति पनि छ। अब यसमा धेरै कुराहरू छन् बैठक बस्ने नबस्ने कुरामा, र यसलाई सार्वजनिक गर्ने कुरामा त हामीले नगरपालिका वेबसाइट खोलेका छौँ। हामीले गरेका निर्णयहरू नगरपालिकाको वेबसाइटमा हामी हालिदिन्छौँ। त्यो त तपाईँको अहिले यत्रो सूचना जगत छ, यत्रो अनलाइनको कुरा छ, यो त जसले पनि हेर्न सक्छ, वेबसाइटबाट पनि हेर्न सक्छ।
कति जनताको वेबसाइटमा पहुँच हुन्छ? मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने, ल सरकारका निर्णयहरू कार्यान्वयन गर्न सार्वजनिक गर्नका निम्ति 24 घण्टा समय लाग्ला, 12 घण्टा समय लाग्ला, त्यो कति घण्टा हो? अर्थात् 3 दिन, 78 घण्टा, 72 घण्टा कति हो त्यो तपाईँहरूले तोक्ने कुरा हो। तर आम पब्लिकले सबै सञ्चार माध्यमबाट तपाईँहरूले गरेका निर्णयहरू जानकारी पाउन सक्नुपर्छ। तपाईँ प्रवक्ता हो, मैले त्यसैले भनेको। त्यसैले कम्तीमा पनि तपाईँहरूले गरेका निर्णयहरू जनताले त जान्न पाउनु पर्ने नि, वेबसाइटमा हालेका छौँ भनेर कति जनताको वेबसाइटमा पहुँच हुन्छ र
होइन, हामीले सूचना दिने कुराहरूमा तपाईँको सबै निर्णयहरू वडा कार्यालयमा पठाउँछौँ कार्यपालिकाको बैठक बसिसकेपछि, अनि त्यसपछि तपाईँको वेबसाइटमा पनि त्यो सूचना जारी हुन्छ। र अब सार्वजनिक गर्ने कुरा अब मिडियालाई बोलाएर त्यो सार्वजनिक गर्ने कुराको अलिकति व्यवस्थापन हुन सकेको छैन।
किन हुन नसके?
अब यो विषयमा अलि अन्यलता छ। अब यसलाई एउटा सिस्टममा ल्याउनको लागि मैले भनिहालेँ नि धेरै कुराहरूको व्यवस्थापनको पक्षहरू, अब यो नयाँ नयाँ सिकाइको प्रक्रिया छ। अब कतिपय कुराहरू त्यो म्यानेजिङको पाटो पनि एउटैले चाहेर सबै कुरा हुँदैन, अलि अन्यलता छ यो विषयमा।
भनेपछि तपाईँहरू सार्वजनिक चाहिँ गर्ने दिशामा हुनुहुन्छ।
त्यो त गर्छौँ, सार्वजनिक त हामीले गरिराखेका छौँ। वडामा कसैले सोध्न आयो हामीले वडामा राखेका हुन्छौँ हाम्रो डकुमेन्ट, निर्णयको डकुमेन्ट तपाईँको मैले भनिसकेँ वेबसाइटमा हालेका हुन्छौँ। तर अब यसलाई मिडिया हामीले बैठक बस्न साथ मिडिया बोलाएर अब यसलाई सार्वजनिक गर्ने कुरामा अलिकति यो व्यवस्थापन पक्षले अलिकति सहजीकरण नभए हुनाले त्यो रोकिएको छ। अब यसलाई हामी गर्छौँ त्यो सिस्टम पनि।
तपाईँको वडाको विकासको कुरा गर्दाखेरि जस्तै म त तपाईँको वडामा सार्वजनिक सुनवाईको क्रममा पनि म गएको थिएँ, पब्लिकका केही अपेक्षाहरू तपाईँप्रति थिए। सार्वजनिक सुनवाईको क्रममा केही सुधार गर्न पर्ने जनताका गुनासाहरू आएका थिए, ती गुनासालाई कसरी व्यवस्थापन गर्दै लानु भएको छ?
होइन, गुनासो त अब हेर्नुहोस् कस्तो हुन्छ भने हामीले जति काम गरे पनि 100%लाई हामी सन्तोष पार्न सक्दैनौँ, यो ध्रुव सत्य कुरा हो। तर गुनासो आयो मैले गर्नुहुन्न भन्ने कुरामा पनि हामी सुनाइ गर्नुहुन्न, यी आइरहन्छन् भन्ने कुरामा आनाकानी गरेर पनि हामीले हिँड्नु हुँदैन, नसुने जस्तो गरेर। र अब यसलाई व्यवस्थापन गर्ने पार्टमा अब हामीले जनप्रतिनिधि भइसके जिम्मा लिएका छौँ, हामी अगाडि बढिरहेछौँ। जे जे गुनासो आयो आए त्यसलाई हाम्रो लागि सुझावको रूपमा लिन्छौँ, कसैले विरोध गरे पनि त्यो हाम्रो लागि सुझाव हुन्छ। त्यसैले मैले भन्ने गरेको छु धेरै कार्यक्रममा, हामीलाई तुरन्तै सुझाव आयो भने हामी त्यसलाई सुधार्न सक्छौँ। त्यो समाजका लागि, हाम्रा लागि, सबैका लागि पोजिटिभ पार्ट हुन्छ र तुरन्तै त्यो करेक्सन हुन्छ। होइन भने हामी कहाँ गुनासै आएन भने त हामी के गरिरहेछौँ थाहै हुँदैन। मेरो कार्यकालभरि मैले त्यो तपाईँको गल्ती म दोहोऱ्याइरहन्छु, त्यसले त समाज पछाडि पर्छ। त्यो भएको कारणले गुनासो आउने कुरा पनि स्वाभाविक हुन्छ, आउनुपर्छ र त्यसलाई हामी सुधार्ने क्रममा आएका सुझाव सल्लाहलाई हामीले सिरोपर गरेर अगाडि बढिरहेछौँ। त्यसमा कुनै
अहिले टीकापुर नगरपालिकाको वार्ड नम्बर 8 जो भएको छ त्यो धनसिंहपुरको एउटा तत्कालीन अवस्थामा मुख्य केन्द्रको रूपमा चिनिन्थ्यो। बटनपुर क्षेत्र लगायतका क्षेत्रहरू छन्, सामुदायिक वनहरू छन्, सबै छन्। अनि तपाईँहरूको अहिले विकासको दृष्टि अर्थात् तपाईँ चाहिँ योजना बनाउँदाखेरि केलाई बढी प्राथमिकता दिनुभएको छ?
होइन, मैले भनिहालेँ नि, तपाईँ हामी सबै यही क्षेत्रमा नगरपालिकाभित्र बसिरहेछौँ, विभिन्न कार्यक्रममा तपाईँ हामी सहभागी भइरहेछौँ, हेरिरहेछौँ, हामी एकदम खोजीमा छौँ। तपाईँको हामीले यहाँको जनप्रतिनिधि भइसकेपछि हाम्रो जिम्मेवारी हो है यो। अब यो समाज बनाउने कुरालाई अब हाम्रो होइन कोही फलानाले गर्दैला भन्ने कुरामा हामी छैनौँ। जनप्रतिनिधि बनाइसकेपछि यहाँका जनताले हामीलाई चुनिसकेपछि अब यो समाज बनाउने जिम्मेवारी पनि हाम्रो भन्ने एकदम चिन्ताका साथ यो क्षेत्रको पर्यटनलाई कसरी डेभलप गर्न सकिन्छ, यो क्षेत्रका वनलाई कसरी विकास गर्न सकिन्छ, अब यो क्षेत्रको विकास निर्माणलाई हामीले कसरी गति लिन सक्छौँ, यी विभिन्न कुराहरूमा हामी लागिरहेछौँ। अहिले तपाईँको अब यो डिपिआर गर्ने कुराहरू, नगरका गौरवका योजनाका डिपिआर गर्ने कुराहरू, जस्तै हामीले अब कर्णाली सामुदायिक वन पनि हाम्रो क्षेत्रमा पर्ने हुनाले अब यो नेपालकै लगभग लगभग तपाईँको चर्चित वन हो सत्य कर्णाली सामुदायिक वन। त्यसको लागि हामीले पर्यटन बोर्डमा पनि गएर छलफल गरेका छौँ। यहाँका तपाईँको प्रदेश मन्त्रीदेखि लिएर यहाँका तपाईँको यो आर्थिक विकास तथा प्राकृतिक स्रोत समितिका संयोजकदेखि लिएर सबैसँग गएर हामी इन्ट्रेक्सन गरिरहेछौँ। र गुरु योजना, तर अब तपाईँ अन्धाधुन हामीले बजेट माग्ने कुनै प्लानै छैन, केही छैन, त्यो हिसाबले गयौँ भने त त्यो त हामी कहाँ बजेट आउने कुनै आधार हुँदैन। हामी गुरु योजना सहित ल हाम्रो यो यो प्लान छ, अब यो प्लानमा यो गुरु योजनाभित्र तपाईँले के के काम गरिदिनुहुन्छ भनेर हामी डकुमेन्टै लिएर जाने तयारीमा छौँ। हामी त्यसै गरी मुख्य मुख्य बाटाहरूलाई पनि हाम्रो अब स्थानीय सरकारले नटुङ्ग्याउन सक्ने अलि लामो समय लाग्ने बाटाहरूलाई पनि कमसेकम इस्टिमेट गरेर तपाईँको त्यसको डकुमेन्टेसन गरेर ल यो बाटोमा यति बजेट लाग्छ, हामीलाई यति रकम अब हाम्रो स्थानीय सरकारले नसक्ने हुनाले हालिदिनु पर्यो। हामी यसरी त्यसको खोजीमा छौँ। हामीले पर्यटनलाई डेभलप गर्ने कुराहरूमा पनि अब जस्तै हाम्रो डल्फिन क्षेत्र छ, तपाईँको सामुदायिक वन क्षेत्र छ, त्यहाँ तालहरू छन् र हामीले होमस्टेका कुराहरू पनि गरेका छौँ। अब यसलाई एउटा गुरु योजना सहित त्यो क्षेत्रको विकासलाई अब त्यहाँ अब उद्योगको कुरा छन्, अब उद्योगको तपाईँको जस्तै बेत बाँसको कुरा चलिरहेछ, हामीले धेरै हाइलाइट गर्न खोजिरहेको छौँ यो कुरालाई पनि। अब यिनीहरूलाई हामीले गुरु योजनाको रूपमा अगाडि बढाएर लैजाने अनि त्यसपछि बजेट माग गर्ने।
टीकापुर नगरपालिकाको जनप्रतिनिधिहरू नेतृत्वलाई, तपाईँ लगायतहरू सबै नेतृत्वलाई एउटा आम टीकापुरको चाहिँ बुद्धिजीवी वर्गले एउटा तपाईँको चाहिँ अलि छलफल गर्न सकेन, आम यहाँको यसको टीकापुरको बृहत्तर विकासका निम्ति हामीसँग कुनै राय सुझाव लिएन भन्ने ढङ्गको गुनासो गर्छन्। तपाईँहरूले किन लग्न नसक्नु भएको त्यो विषय?
यो विषयमा त हेर्नुहोस्, अब मलाई प्रवक्ताको हिसाबले तपाईँले क्वेसन सोध्ने कुरा स्वाभाविक हो, तर अब खास गरी हामीभन्दा पनि अभिभावक नगरको प्रमुख र उपप्रमुखज्यूहरू हुनुहुन्छ, खास गरी इनिसिएसन उहाँहरूले लिने हो। म त अब प्रवक्ताको हिसाबले तपाईँले सोधे जस्तै अब यहाँका भएका कुराहरूलाई सार्वजनिक गरिदिने कुरा हो, तर नेतृत्वले अलिकति बढी यो विषयमा चासो लिनुपर्छ। र मेरो आफ्नो वडाको सवालमा मैले आफ्नो एउटा सिस्टम बसाएको छु। मैले तपाईँको वडा सरकार सञ्चालनका लागि एउटा सल्लाहकारको टिम बनाएको छु, 17 जनाको। त्यहाँका बुद्धिजीवीहरू, समाजसेवीहरू, त्यहाँका बडगरहरू, उहाँहरूलाई समेटेर 17 जनाको सल्लाहकारको टिम बनाएको छु। त्यसै गरी त्यहाँका वडाका विकास निर्माणका कामलाई सजिलो होस् भन्ने हिसाबले सञ्जालहरू पनि बनाइएको छ, जस्तै तपाईँको महिला सञ्जाल, दलित सञ्जाल, अब खेलकुद समिति, अब त्यसै गरी अपाङ्ग सञ्जाल, विभिन्न सञ्जालहरू बनाइएको छ। अब यसरी अब यो मैले आफ्नो वडा सरकारको हिसाबले छलफल गर्ने एउटा आधार मैले खडा गरेको छु, तर अब समग्र नगरको हिसाबमा अब त्यसको नेतृत्वदायी भूमिकामा हामीभन्दा माथिल्लो निकायका प्रमुख उपप्रमुख भए हुनाले उहाँहरूले यो इनिसिएसन लिनुपर्छ। मैले सुझाव दिएको छु, कमसेकम हामीले त सल्लाह लिने हो, सल्लाह लिएर मात्र अगाडि बढ्नुपर्छ। हामीले सबै कुरा जाने हुन्छौँ भन्ने हुँदैन।
तपाईँलाई उसरीकन मैले प्रष्ट ढङ्गले भन्दा नगर कार्यपालिकाभित्र एउटा तपाईँको चाहिँ मेयर भन्दा पछाडिको एउटा शक्तिशाली कार्यपालिका सदस्यको रूपमा मान्छेले बुझ्छन्, तपाईँले सुझाव दिनु पर्यो नि।
होइन, मैले सुझाव दिएको छु, मैले सुझाव नदिने कुरै छैन। यसरी जानु पर्यो, कमसेकम छलफल। जस्तै अहिले शिक्षाको कुरा पनि अब हामीले एउटा मैले भने अब यो विभिन्न माथिको अन्यलताको कुराले अब रोकिया छ। अब यसलाई हामीले कमसेकम यहाँका सरकारवाला पक्षसम्म हामी 2, 3, 4 चरणमा हामी छलफल गर्छौँ अनि छलफल गरेर मात्र अगाडि बढ्छौँ। त्यो हामी सबै कुरामा विज्ञ हुँदैनौँ, राजनीति गर्ने मान्छे सबै कुरामा विज्ञ हुँदैन। विज्ञहरूसँगको सल्लाहबाट मात्र हामी एउटा डकुमेन्टेसन गर्छौँ। अब यो सुझाव सल्लाह दिने कुरामा म कहीँ चुकेका छैन।
आजको विशेष कार्यक्रम हामीले आमन्त्रण गर्यौं र यहाँ आएर आफ्ना धारणा राखिदिनु भयो, यसका निम्ति हार्दिक धन्यवाद।
धन्यवाद, मलाई आफ्ना कुराहरू कमसेकम नगरवासीका बीचमा लिने अवसर दिनुभएकोमा तपाईँ र यो सामुदायिक एफएम परिवारलाई धन्यवाद दिन चाहन्छु।